कटारी 3 हडैयाका कृषक कैलाश यादवले गहुँ खेतीका लागि 2 बोरा युरिया मल किनेर घर ल्याए। सन्तोष दाहालको गोदामबाट उनले 1200 रुपियाँ बोराले 2400मा मल किनेर ल्याएका हुन्। मल घर ल्याएपछि उनले थाहा पाए कि नगरपालिकामा किसान आन्दोलन पश्चात मलको भाव 1080 रुपियाँ कायम भएको छ।
यो मल विषयले गर्दाखेरि हजुरहरूलाई मैले रिक्वेस्ट गरेको यो विषयमा अब 1080ले भन्नुभएको थियो, मैले सुनेको, त्यही भएर मैले 1200 रुपियाँ चाहिँ तिरेर ल्याएकोले तपाईँहरूलाई मैले बोलाएको यो विषयमा चाहिँ। तपाईँको यो बलियाबाट सन्तोष दाहालको गोदामबाट किनेर लिएर आएको, सधैँको त्यही रेट होला भन्ने कुरो भयो।
बलियादेखि।
मल बोकेर यहाँ आएपछि यहाँ एकजना मामाले मलाई होइन 1080 रुपियाँ मात्र प्रति बोराको भन्नुभएको थियो, मलाई थाहा भएन, मैले 1200ले तिरेर लिएर आएको। उसले पनि म गएको थिएँ, उहाँले फिर्ता गर्छु भन्नुभएको थियो, खोइ उहाँ गएर जाँदाखेरि दाइ हुनुहुन्न भन्नुभयो भाउजूले। त्यस पछाडि दाइलाई फोन गर्दा म आएर फोन गर्छु भन्नुभयो। त्यस पछाडि केही खबर नआएपछि हजुरहरूलाई मैले सम्पर्कमा ल्याएर यहाँसम्म बोलाएको मैले।
कटारीमा मलको कालाबजारी अभाव सबै सबै भोगेका किसानको समस्या झन्झन बढ्दो छ। किसान आन्दोलनपछि राहत महसुस हुनुपर्नेमा किसानले अहिले पनि सोही दरमा मल खरिद गर्नु परिरहेको तथ्य यो उदाहरणले प्रष्ट पारेको छ। मलमा आफू ठगिएपछि यादवले किसान सङ्घर्ष समितिलाई पनि गुहारे।
नमस्ते, म किसान सङ्घर्ष समितिको संयोजक दिलबहादुर थापा। आज बिहान कैलाश यादव कटारी नगरपालिका वडा नम्बर 3 का किसानले फोन गर्नुभएको थियो। उहाँले बलिया सृष्टि महिला सहकारीबाट 1200 तिरेर 2 बोरा ल्याउनु भएको रहेछ र लगायत त्यहाँका 5-7 जना किसानहरूले लिएर आउनु भएको रहेछ। अब कटारी नगरपालिकामा अस्ति सर्वदलीय सर्वपक्षीय बस्दाखेरि कृषि ज्ञान केन्द्रको 1080 र के अरे अर्को कम्पनीबाट ल्याएको 1070मा चाहिँ वितरण गर्ने व्यवस्था मिलाइएको थियो। तर हाल सृष्टि महिला सहकारीलाई हिजो चाहिँ जस्तो एउटा कटारी नगरपालिकाले आधार तय गरेर हिजो चाहिँ भएका भ्रष्टाचार व्यथिति यो मलको विषयमा चाहिँ कालाबजारी भएको विषयमा कसको गोदाममा स्टक छ, स्टकको आधारमा दिने भन्दा सृष्टि महिला सहकारीलाई चाहिँ हिजो स्टक नभएर मल उपलब्ध गराएको थिएन, कारबाहीको प्रक्रियामा उहाँहरूलाई राखेको थियो। आज कसरी चाहिँ वितरण भयो? कटारी नगरपालिकाको प्रमुखलाई बिहान फोन गर्दाखेरि यो विषयमा मलाई थाहा छैन, यो जानकारीमा मलाई पनि आएको छैन भन्नुभयो।
किसान ठगिएपछि मल व्यवस्थापनको संयोजक रहनुभएका कटारीको उपमेयर गीता खड्कालाई पनि हामीले सोध्यौँ। उहाँले यो गुनासो आएपछि सन्तोष दाहाललाई सम्पर्क गर्दा आफू घरमा नभएका बेला अरूले बेचेको जानकारी आएकोले तत्काल रकम फिर्ता गर्न निर्देशन दिएको बताउनुभयो। त्यसैगरी दाहालले भने पुरानो ठूलो साइजको मल भएकाले 1200मा बेचेको बताउनुभयो। यो तथ्यले धानको मौसममा मात्रै होइन, मलमा चलखेल 12 महिना भइरहेको सार्वजनिक गरेको छ। यसमा किसानहरू सबै सचेत हुने र कालाबजारी भ्रष्टाचारी अन्त्यको पहल गर्न आवश्यक देखिन्छ।